3 नम्बर वार्डलाई जे होस् नेपाल सरकारसँग त यो झुलुङ्गेले गर्दाखेरि जोडेको छु होइन। पहिले त सबैजनाले यो उताको मान्छे आउँदाखेरि ए यो इन्डियै हो भनेर भन्थ्यो होइन। जे होस् अहिले त नेपालसँग हामी जोडिएको छौँ। सानै होस् न दुःख पाएको छौँ, दुःख त भोग्नुपर्छ, किनभने अहिले होइन त्यति बेलादेखि हामी कति दुःख गरेछौँ होइन। अहिले जे होस् सुविधा पाएको छौँ हामी। यो क्लस्टर पनि चालु गर्दाखेरि जस्तो कि मैले 100 क्विन्टल आलु फलाएँ होइन, 100 क्विन्टलमा 50 क्विन्टल म बेचेर आफ्नो खाँचो टाल्दाखेरि म 50 क्विन्टल त राख्नु सक्थेँ नि। यो 50 क्विन्टल आलु मैले अहिले राखेँ भने नभए पनि उबिला त्यति बेला चाहिँ हामीले कति बेचेँ भने 32ले बेचेँ, अहिले त 50ले पाउँथेँ नि। तर यो सुविधा छैन। फलाउनुलाई चाहिँ हामीलाई गाह्रो छैन, तर धान फलाउनु यहाँ गाह्रो छ, सब्जी फलाउनुलाई चाहिँ हल्का छ। किनभने हाम्रो ठाउँमा पुर्याउनु सकेन भने उब्जाएर पनि के गर्नु। यहाँ 1 क्विन्टलभन्दा यो झुलुङ्गे पुलमा 1 क्विन्टलभन्दा 1.5 क्विन्टल बोकेर जानु सकिँदैन।
मेची नदी र भारतीय भूभागले घेरिएको झापाको भद्रपुर नगरपालिका 3 स्थित मेचीबारी गाउँवासीको मुख्य पेसा नै खेतीपाती हो। सीमावर्ती नेपाली भूभागको दशकौंदेखि संरक्षण गरिरहेका आदिवासी, राजवंशी र मधेसी समुदायको बाहुल्यता रहेको मेचीपारी गाउँका बासिन्दालाई कृषिमा आत्मनिर्भर बनाउन भद्रपुर नगरपालिका लागि परेको छ। नगरपालिकाले मेचीपारी तरकारीबारी भन्ने नारा नै दिएर कृषि क्षेत्रमा वर्षेनी लगानी गरिरहेको छ। नगरपालिकाले मेचीपारी तरकारीबारी पकेट कार्यक्रमलाई निरन्तरता दिएसँगै त्यहाँका कृषक तरकारी खेतीतर्फ आकर्षित देखिएका छन्। पकेट कार्यक्रम मार्फत नगरपालिकाले अनुदानमा डिप बोरिङ, मल, कृषि सामग्री उपलब्ध गराएसँगै कृषकहरू मौसमी तथा बेमौसमी तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। कृषक टीकालाल गणेशले 10 कट्ठा जमिनमा मौसमी तथा बेमौसमी तरकारी खेतीबाट मनज्ञ आम्दानी गर्दै आइरहनु भएको छ। नगरपालिकाले सहयोग गरेका कारण यहाँका कृषकहरू तरकारी खेतीलाई निरन्तरता दिँदै आइरहेको उहाँको भनाइ छ।
के के लाउँदै हुनुहुन्छ?
घेरला, करेला, बोडी भयो, अनि भेन्डी भयो, अनि लौकी भयो। त्यसभन्दा बढी कति फलाउनु? फलाए पनि हुँदैन, लानु साधन पनि हुनु चाहियो। एक क्विन्टलभन्दा बढी लानु सकिँदैन। फलाउनु त कति फलाउनु सक्छु, कति फलाउनु सक्छु त्यसमा।
जस्तै नगरपालिकाले कतिको सहयोग गरिरहेछ?
नगरपालिकाले राम्रै सहयोग गर्छ अहिले। यो 2 सालभित्र नगरपालिकाले हाम्रो मेयर साहबले राम्रै सहयोग गर्नुभएको छ। अघिल्लो साल 10 लाख दिनुभयो, यसपालि चाहिँ 5 लाख दिनुभयो। तर सहयोग चाहिँ राम्रो गर्यो। हामी पहिलोचोटि ठाउँ ठाउँमा लगेर बोर्डिङ हाले, मोटर हाले, तर सहयोग चाहिँ राम्रो गर्नुभयो।
त्यस्तै अन्दारू गणेशले बर्खे र हिउँदे दुवै मौसममा तरकारी खेती गर्दै आउनु भएको छ। पहिला कृषि सामग्री अभावका कारण तरकारी खेती सोचे जस्तो गर्न नपाएको उहाँले बताउनुभयो। नगरपालिकाले यस क्षेत्रमा बजेट विनियोजन गरेका कारण अहिले सोचेभन्दा राम्रो आम्दानी भइरहेको उहाँको भनाइ छ।
मोटामोटी 10 कट्ठा म गर्छु अहिले, बर्खा खेती 10 कट्ठा र तपाईँको यो जुन हिउँदे बाली हुन्छ आलु कोपी त्यो मोटामोटी 1.5 बिघा हुन्छ। पहिले हामीले गर्दाखेरि त्यति हामीले गर्नु सकेको थिएन होइन। के छ भने कि अब जुन हिसाबले हामी खेती गर्छौँ त्यही हिसाबले जोगाड चाहिन्छ होइन। अब जोगारले गर्दाखेरि, जोगारको अभावले गर्दाखेरि हामीले त्यति गर्नु सकेको थिएन। जस्तो कि हामीले पोहोर सिँचाइ दियो होइन, नगरले सिँचाइ दिने कारणमा हामीले पहिले अब 50 क्विन्टल आलु रोप्थे उब्जाउँथे भने यसपालि मै होइन मै अब 100 क्विन्टल आलु फलाएँ। कोपी नभए पनि 50भन्दा माथि कटाएँ होला, तर हाम्रो त त्यति छैन। तर मेरो केही रोजगार छैन, खेतीबारी जे पनि 5जना परिवार छौँ, खेतीबारी जे छ ती आम्दानी, ती नोक्सान, ती घाटा सबै तर मेन्टार भएर जान्छ। र यो जुन बेलादेखि मैले खेती गर्नु थालेछु होइन, जे होस् 2-4 पैसाको अभाव पर्दैन।
नगर कृषि विकास शाखाले पकेट कार्यक्रम अन्तर्गत गत वर्ष 10 लाख बजेटमा 12 स्थानमा डिप बोरिङ जडान गरिदिएको थियो। मौसमी खेतीमा मात्र निर्भर रहेका कृषकहरूलाई बेमौसमी तरकारीतर्फ आकर्षित गरी बढी मुनाफा आर्जन गर्ने उद्देश्यले नगरपालिकाले यस वर्ष 5 लाख रुपैयाँ बजेटमा सिँचाइ पाइप, टप सिँचाइ मोटर, उन्नत बिउ, प्राङ्गारिक मल, स्प्रे ट्याङ्की लगायत सामग्री वितरण गरेको मेचीपारी तरकारी बारी सञ्चालन समन्वय समितिका अनय राजवंशीले बताउनुभयो।
78को चुनावको पछाडि जुन यो मेचीपारी तरकारीबारी पकेट क्षेत्र सञ्चालन गर्नुभयो, यो मेयर साहबले जुन गरिदिनु भयो, यसमा हामी धेरै खुसी छौँ। अर्को सानो समस्या के छ भने पोल, अब पोल अलिकति बिजुली लगिदिएको थियो भने खेतसम्म हामीले अझै सहज हुन्थ्यो। अब चारैतिर बिजुली पुगेको छैन, अब मोटर त पायौँ, मोटरको सँगसँगै बिजुली पुगिदिएको थियो भने अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो यहाँको किसानको अलिकति चाहना छ। यस्तै अब कार्यक्रमहरू दिनुहुन्छ मेयर साहबले। अब नगरबाट जुन कार्यक्रम आयो, अब अहिले स्प्रे ट्याङ्की, कसैको ट्याङ्की थिएन, अब अरूसँग माग्नु जान्थ्यो, आज ट्याङ्की वितरण भयो। यो ट्याङ्कीले अब ऊ आफ्नो बारी कहिल्यै ऊ अब स्याहार गर्यो, राम्रोसँग स्याहार गर्यो भने 2-4 कुइन्टल बढी नै फल्छ। सुरुमा अब बानी बसाल्नु अलिक गाह्रो हुन्छ। 2 वर्ष हुँदैछ, 2 वर्षको यो कार्यक्रम चल्दैछ, यो 80 र 81को। हामी एकजुट हौँ, एकजुट भएर हामी यस्तै कार्यक्रम अब मेयरले दिँदै हुनुहुन्छ, नगरबाट आउँदै गर्छ, हामी एकजुट भएर अगाडि बढौँ। समितिमा हामी 3टा समूह छौँ, 3टा समूहमा 54 जना छौँ।
जति कति क्षेत्रफलमा यहाँ तरकारी खेती लगाइन्छ, हजुरलाई के थाहा छ?
अहिलेको यो लहरा खेती अलिक कमै गर्छ, त्यति सबैले अनुभव छैन। 54 जनामा मोटामोटी मानौँ न अहिले 30 जनासम्म चाहिँ यो लहरे बर्खे खेती, अब करेला भयो बर्खामा, भिन्डी भयो, बोडी भयो, घेरौला भयो, लौका भयो। बाँकी अब आउने फेरि हिउँदोको सिजनमा प्रायः सबैले गर्छ।
मेचीपारी तरकारी बारी भन्ने नारा नै बनाएर नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा यहाँका कृषकहरूलाई कृषिमा आत्मनिर्भर बनाउनुपर्छ भनेर वर्षेनी अनुदान दिँदै आइरहेको नगर प्रमुख गणेश पोखरेलले बताउनुभयो। मेची नदीमा झोलुङ्गे पुल भएका कारण यहाँ उत्पादित तरकारीहरूलाई बजारसम्म पुर्याउन कृषकलाई असहज भइरहेकाले त्यसको व्यवस्थापनका लागि नगरपालिकाले सहजीकरण गरिदिने नगर प्रमुख पोखरेलले बताउनुभयो।
हामी जनप्रतिनिधि भएर आएपछि, म नगर प्रमुख भएर आइसकेपछि मैले आफ्नो नीति तथा कार्यक्रममै मेचीपारीलाई तरकारी बारीको रूपमा स्थापित गरेर जानुपर्छ। त्यो हाम्रो पुरानो नारा पनि हो, हाम्रो पुरानो चाहिँ नगरपालिकाको भिजन पनि हो। त्यस कारणले त्यसलाई चाहिँ सार्थक बनाउनुपर्छ भनेर यहाँ चाहिँ पकेट क्षेत्रै निर्माण गरेर समूहहरू बनाएर यहाँ लगानी गर्नुपर्छ, कृषकहरूलाई उत्साहित बनाउनुपर्छ भन्ने कुरा आधार बनाएर नीति तथा कार्यक्रममै ल्याएर यहाँ चाहिँ गत वर्षदेखि नै 79-80देखि नै यहाँ चाहिँ लगानी गर्न थाल्यो। 10 लाख रुपियाँ हामीले त्यतिखेर लगानी गऱ्यौँ। सिँचाइलाई पहिलो प्राथमिकता बनाएर लगानी गरेर 12 ठाउँ हामीले यहाँ पानीको मोटरसहितको चाहिँ सिँचाइको व्यवस्था गऱ्यौँ र यसपटक हामीले चाहिँ 5 लाख रुपियाँ फेरि प्लस गरेर चालु वर्षमा चाहिँ अहिले चाहिँ सामग्रीहरू चाहिँ विभिन्न कृषिसँग जोडिएका सामग्री, खेतीसँग जोडिएका, तरकारी खेतीसँग जोडिएका सामग्रीहरू टनेलदेखि लिएर तपाईँको चाहिँ के छ भने स्प्रे ट्याङ्कीदेखि लिएर पाइपहरूदेखि लिएर चाहिँ अनि अर्ग्यानिक मलहरूको व्यवस्थापन चाहिँ यसपटक हामीले चाहिँ गरेका छौँ। र समग्रमा यो मेचीपारी चाहिँ तरकारीको प्रचुर सम्भावना भएको भूगोल हो। मेचीपारीको भूगोल यो पुरानो महेशपुरको एउटा सिङ्गो होडा पनि हो र यसको छुट्टै ऐतिहासिक पृष्ठभूमि पनि छ। यहाँका बासिन्दाहरू खेती किसान गरेर यो भूगोललाई, हाम्रो सीमालाई संरक्षण गरेर बस्नुभएको छ र उहाँहरूलाई चाहिँ हामीले के छ भने जो सबै कृषकहरू हुनुहुन्छ, सबै कृषकहरूको स्तर उन्नतिका निमित्त, आर्थिक उन्नतिका निमित्त, उहाँहरूलाई चाहिँ आय आर्जनमा जोडाउनका निमित्त नगरपालिकाले चाहिँ विशेष गरी यहाँको जे सम्भावना छ, तरकारीको प्रचुर सम्भावना छ यहाँ, त्यही सम्भावनालाई चाहिँ के छ भने अगाडि बढाउन, उजागर गर्न, थप यसलाई प्रवर्धन गर्नका निमित्त लगानी गर्नुपर्छ भनेर हामीले चाहिँ के छ भने पकेट क्षेत्र बनाएर लगानी गरेका हौँ। झोलुङ्गे पुल बनेको अवस्था छ। झोलुङ्गे पुलबाट मोटरसाइकलमा लान अलिक सहज हुँदैन, त्यस कारणले चाहिँ सवारी साधनको व्यवस्था भयो भने सजिलो हुन्छ भनेर उहाँहरूले कुरा उठाउनु भएको छ। एकदम सान्दर्भिक कुरा उठाउनु भएको छ। त्यो चाहिँ हिउँदोमा हामीले सवारी साधनको हिउँदमा व्यवस्था गर्न सक्छौँ। बर्सातमा फेरि होला तर सवारी साधन आउन सक्ने अवस्था छैन, त्यसलाई झोलुङ्गे पुललाई नै प्रयोग गर्नुपर्छ। बर्सातको समयमा बेमौसमी तरकारीहरू लानका लागि चाहिँ झोलुङ्गे पुललाई नै प्रयोग गर्ने र हिउँदोमा चाहिँ नि सवारी साधनको व्यवस्थापन गर्ने कुरा, जस्तो नगरपालिकामै रहेका हाम्रो सवारी साधन ट्र्याक्टरहरू छन्, गाडीका साधनहरू छन्, त्यसलाई प्रयोग गर्न सकिन्छ। उहाँहरूले राम्रो सुझाव दिनुभएको छ, त्यसलाई हामीले अङ्गीकार गरेका छौँ र यसलाई आगामी वर्षमा कार्यान्वयन गराएर अगाडि बढ्नेछौँ हामी।